रक्षाबम लगायतको जेनजीको एउटा समूहले यही संविधानभित्र जे गरे पनि गर्नुपर्छ भनिरहेको छ।
हजुर,
अर्को सुदन गुरुङ समूहले यही संविधान मान्ने हो, यही संरचना मान्ने हो, यही अदालत मान्ने हो, यही कानुन मान्ने हो भने त कसरी परिवर्तन आउन सक्छ, आन्दोलनको कसरी रक्षा हुन सक्छ भनेर विरोध गरिरहेको अवस्था छ। प्रधान न्यायाधीश र अख्तियार प्रमुख फाल्नपर्छ भनेर भनिरहेको अवस्था छ भने त्यो जेनजीभित्र पनि यो दुईटा स्वर, दुईटा विचार, दुईटा भावना चाहिँ यो के हो खास?
यो चाहिँ के हो भने कारणले जस्टिफाई नगरेका मागहरू आइरहेका छन्। अहिले संविधान बन्दैखेरि 10 वर्षभित्रमा पुनरावलोकन गर्ने भनेर भनेको हो।
प्रश्न
यसपालि कङ्ग्रेस र एमालेको गठबन्धन हुँदाखेरि पनि भनिएको त्यही थियो, तर त्यसप्रति एक इन्च पनि काम गर्ने यत्न भएन।
भनेको त त्यही थियो।
त्यसले पनि एउटा असन्तुष्टिलाई राजनीतिक स्वरूप दिनलाई मार्ग प्रशस्त गर्यो। त्यसका उहाँ कस्तो देखिरहेको छु भने राजनैतिक रूपले यथोचित रूपमा लिटरेट नभएको तर राजनैतिक सक्रियताको अभिष्ट भएको र राजनैतिक मुद्दाहरूमा यथेष्ट सरोकार भएको पिँढी अब हामीहरूको अगाडि छ। यो 30 वर्षको प्लस माइनसको पिँढी है। त्यसले विशेषतः अब अख्तियार प्रमुख र प्रधान न्यायाधीशलाई फ्याल्ने हो भने कि संविधान पहिले आफल्नु पर्यो विद्रोहको आधारमा, सेनाले त्यसलाई स्वीकार गर्नु पर्यो संविधान आफलेकोलाई, अनि नयाँ प्रक्रिया सुरु गर्नु पर्यो।
प्रधान न्यायाधीश फाल्नु पर्यो भनेको फेरि संविधान पुनर्लेखनमा जानु पर्यो,
होइन, अर्को संविधान सुझाव आयोग गठन हुन्छ, त्यसका आधारमा एउटा निर्वाचन प्रक्रिया तय गर्छ, पोलिटिकल रिस्ट्रक्चरिङ गर्ला, अनि त्यस पछाडि आएको पार्लियामेन्टले त्यो संविधानलाई अनुमोदन गर्ला, होइन? त्यहाँभन्दा पहिले भएका त्यो संविधान ल्याउन भएका क्रियाकलापहरूलाई पनि संवैधानिकता प्रदान गर्ला। त्यो एउटा मार्ग हुन्छ। होइन भने संविधान रहँदा रहँदै अख्तियारको प्रमुख र प्रधान न्यायाधीश फ्याल्ने निश्चित प्रक्रिया छ र त्यो गर्न सकिँदैन भन्ने कुरो लगभग लगभग होइन, प्रधानमन्त्रीले त स्वीकार गरिसक्नु भएको छ अस्तिको उहाँको राष्ट्रका नाममा सन्देशमा पनि।
पक्का छ। हिजोको
त्यसकारण यो पूर्ण चाहिँ पोलिटिकल विद्रोह भएको भए एउटा पोलिटिकल अर्गनाइजेसन, एउटा राजनैतिक दलले चाहिँ सङ्गठित रूपमा विद्रोह गरेको भए यी कुराहरू सम्भव थिए, अहिले भनेका कुरा। त्यसो असङ्गठित विद्रोह र वर्तमानमा भइरहेका व्यथितिको विरुद्धको चाहिँ मतलब यो आक्रोश र निराशाको परिणाम भएको हुनाले यी कुराहरू अहिले तुरुन्त सम्भव देख्दिनँ म।
निराशा
अब यो सम्भव कतिखेर हुन्छ भन्नुहुन्छ भने अब हामी एउटा त्रिबाटोमा छौँ। एउटा बाटो यही संविधान अन्तर्गत अब निर्वाचनमा पुग्छ। निर्वाचन भएपछि जब संसद आउँछ त्यसले अहिलेको विद्रोहका पनि मुद्दाहरूलाई सम्बोधन गर्ने गरी संविधान संशोधन गरेर अगाडि बढ्ला,
84मा हुने चुनाव 82मा भयो, त्योभन्दा बढी फरक देखिएन यसमा,
त्यो केही हुँदैन होइन। तर अहिलेको विद्रोहलाई सम्बोधन गर्नुपर्ने एउटा नैतिक बाध्यता हुन्छ त्यसको। दोस्रो, अब सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ला।
त्यो सम्भावना छ।
सम्भावना त सियोमोटो सम्भावनै भएको हो। त्यो सडक, सेना र अन्तर्राष्ट्रिय सम्बन्धको दबावले मात्रै त्यो नभएको, नभए संविधान रहँदा रहँदै संविधानको धारै उल्लेख नगरिकन प्रधानमन्त्री नियुक्ति हुन्छ कि? संविधान सस्पेन्ड गर न, मेरो केही आपत्ति छैन। यसै पनि यो संविधानमा आमूल रूपमा परिवर्तन हुनुपर्छ भनेर सुरुका दिनदेखि बोलिआएको व्यक्ति हुँ म। तर रहँदा रहँदै त प्रजातान्त्रिक पद्धतिका न्यूनतम मान्यताहरू हुन्छन् नि त। त्यसकारण अदालतले चाहिँ म त आफैले स्वविवेकीय संज्ञानमा लिएर यसलाई आदेश दिने पनि ग्राउन्ड भएको, संवैधानिक ग्राउन्ड भएको परिस्थिति छ अहिले संसद पुनर्स्थापनाका लागि। तर त्यसमा के भने युवाहरूको विद्रोह, विगतमा सरकारले गरेका क्रियाकलाप र त्यो विद्रोहलाई कुनै न कुनै किसिमले नेपालको सैन्य संस्थापनले गरेको अनुमोदन र अन्तर्राष्ट्रिय जमातको दृष्टिकोण विद्रोहप्रतिको, यो अचम्मको स्थिति हो नि त। हेर्नुहोस्, पञ्चायतकाल देख्यौँ, पञ्चायतकालमा बीपी कोइराला लगायत अब मनमोहनजीहरू सारा चाहिँ नेताहरूलाई जेल हालियो, प्रवासमा जानु पर्यो। त्यतिखेर अन्तर्राष्ट्रिय समुदायले उहाँहरूलाई यसो गर्न मिल्दैन, प्रजातन्त्र चाहिँ को प्रत्याभूत हुनुपर्छ भनेर आवाज उठाएको हो नि त, होइन?
त्यो सुनियो, देखियो, पढ्न पाइन्छ।
हामीहरूले त यहाँ तपाईँहरूले पढ्नु, हामीहरूले त भोगेको पनि विषयवस्तु होइन। त्यस पछाडि राजाले दुईचोटि शासन लिए नि त, राजा ज्ञानेन्द्रले। त्यतिखेर पनि शेरबहादुरजीलाई लगायत अरू नेताहरूलाई धेरैलाई नजरबन्द राखियो नि त। त्यसपछि अन्तर्राष्ट्रिय समुदायले, अन्तर्राष्ट्रिय ह्युमन राइट्स वाचडगहरू जति छन् सङ्गठनहरू, तिनीहरूले कुरो उठाएको हो नि त। यसपालि यो परिस्थिति निर्माण हो। यो परिस्थिति निर्माण हुँदाखेरि मुलुकको उहाँको चाहिँ कानुनको विपरीत केही काम गरेका छ भने राज्यले, न्यायालयले चाहिँ मतलब त्यसको आधारमा उहाँलाई कारवाही गर्ने ठाउँहरू चाहिँ कानुनी राज्यमा प्रशस्त छन्। नेपालमा भएको पनि छ, अख्तियारमा भएका मान्छेहरू प्रशस्त कारवाहीमा परेका पनि छन्। अहिले मुलुकको प्रजातान्त्रिक आन्दोलनमा चाहिँ त्यत्रो ठुलो भने लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि म त लोकतन्त्रभन्दा प्रजातन्त्रै बढी प्रयोग गर्छु शब्द, डेमोक्रेसीका लागि भन्नु, डेमोक्रेसीका लागि यत्रो कन्ट्रिब्युसन गरेको सबैभन्दा सिनियर मोस्ट लिडरलाई फिजिकल्ली पनि त्यसरी चाहिँ मतलब स्याबोटेज गरियो होइन, त्यस्तो शेरबहादुरजीलाई।
शेरबहादुर देउवा।
त्यो अवस्थामा यत्रो धेरै अन्तर्राष्ट्रिय स्तरमा ह्युमन राइट्स अर्गनाइजेसनहरू छन्। नेपाली कङ्ग्रेसको पार्टी सभापति हो, नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी हो। नेपालमा प्रजातान्त्रिक अधिकारको लागि कम्युनिस्टहरू त बाध्यताका प्रजातान्त्रिक शक्तिहरू हुन्, रोयलिस्टहरू पनि बाध्यताका प्रजातन्त्रमा अवतरण गरेका शक्तिहरू हुन्। प्रजातन्त्रको निरन्तरको चाहिँ मतलब शक्ति भनेको त कङ्ग्रेस हो नि त। त्यसको वैधानिक सभापति पनि उहाँ नै हो नि। उहाँमाथि त्यस्तो व्यवहार हुँदाखेरि आज अन्तर्राष्ट्रिय स्तरका प्रजातान्त्रिक शक्तिहरू एक शब्द बोलेनन्, यो ह्युमन राइट्स अर्गनाइजेसनहरू एक शब्द बोलेनन् भनेपछि बुझ्नुहोस्, अहिलेको परिवर्तनको विरुद्ध अदालत अथवा कुनै पनि निकाय जानका लागि, अहिलेको विद्रोहको विरुद्ध, परिवर्तन त नभनौँ, परिवर्तन केही पनि भएको छैन, विद्रोहको विरुद्ध जानका लागि अन्तर्राष्ट्रिय दबाब, सैन्य संस्थापनको दबाब र सडकको दबाबको कारणले अदालत नबोलेको अवस्था देख्छु म।
यसलाई यसरी हेरौँ न त्यसो भए
होइन भने उसले चाहिँ मतलब मैले भनिहालेँ सियोमोटो संज्ञानमा लिएर चाहिँ दिनुपर्ने भर्डिक्ट दिनुपर्ने पनि आधार भएको चाहिँ मतलब राजनीतिक परिघटनाहरू भएका छन् है। मैले यसलाई यतिमै मात्रै बिट मारेँ।
तपाईँ
त्यस कारण त्यसबाट गयो भने एउटा चाहिँ आधारमा बुझ्छ र आएको जुन पार्लियामेन्ट हुन्छ त्यसले तमाम भ्रष्टाचारका के अहिले चाहिँ बहुदल लागेपछि सबभन्दा ठुलो भ्रष्टाचार भनेको एउटा पोखरा एयरपोर्ट हो है। त्यो लगायत सबैको फाइल खोलेर सम्बद्ध मान्छेहरूलाई जहाँ कारवाही गर्नुपर्ने हो गर्ला र संविधानमा पनि केही उसले चाहिँ सुधार गरेर लिएर जाला।
काण्डले चर्चित छन्,
अर्को तेस्रो भनेको चुनाव पनि नहुने, संसद पुनर्स्थापना पनि नहुने स्थिति हो। त्यो स्थितिमा अब जहाँसम्म वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको स्वभाव म बुझ्दछु, उहाँ त 2040 सालदेखि म उहाँलाई राम्ररी उहाँको स्वभावलाई चिनेकै मान्छे हो म। उहाँ चुनाव नहुने स्थितिमा एक दिन पनि बस्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो स्थितिमा यो सरकार बहिर्गमित हुने बित्तिकै अब संवैधानिक रिक्तता सुरु हुन्छ। त्यो संवैधानिक रिक्ततामा अब सेनाको भूमिका के, अन्तर्राष्ट्रिय समुदायको भूमिका के? त्यो संवैधानिक रिक्ततामा हाम्रा छिमेकीहरूको नेपालको संविधानको मोडेलमा एउटा दृष्टिकोण होला, पश्चिमका हाम्रा मित्र शक्तिहरूको एउटा दृष्टिकोण होला। नेपाल जस्ता राष्ट्रहरू अहिलेको जुन पेचिलो अन्तर्राष्ट्रिय राजनीति छ त्यो अन्तर्राष्ट्रिय राजनीतिबाट नेपालका धेरै राजनीतिक मुद्दाहरू चाहिँ मतलब अप्रभावित रहन सक्दैनन्। त्यो अवस्थामा अर्को हामी मुठभेड अराजकताको अध्यायमा प्रवेश गर्न सक्छौँ। हेर्नुहोस्, त्यसकारण हामी ठ्याक्कै त्रिबाटोमा छौँ अहिले। त्यो त्रिबाटोबाट कता जाने हो? संवैधानिक रिक्ततामा गएर एउटा अर्को संवैधानिक अराजकता र राजनीतिक अराजकताको अध्यायमा प्रवेश गर्ने है, निर्वाचन भएर फेरि यही संविधान अन्तर्गत अहिलेका मुद्दाहरूलाई पनि एड्रेस गरेर अगाडि बढ्ने, अथवा संसद पुनर्स्थापना गरेर पुनर्स्थापित संसदले अहिलेका मुद्दाहरूलाई एड्रेस गरेर अगाडि बढ्ने, यो तिनटा बाटोमा छ। अब हेरौँ कता जान्छ।